सम्पूर्ण मित्रहरूमा मेरो गोर्खे सलाम छ। आजको भिडियो चाहिँ मैले यसपालि यो 2022 देखि चाहिँ मैले कौसी खेती गर्ने विचार गरेको छु र ठुलो चाहिँ होइन, सानोतिनो। यो मेरो बरन्डा पनि निकै ठुलो भएकोले यहाँबाट यहाँ परसम्म छ। र मैले केही बोरा अस्ति नै माटोहरू ल्याएको थिएँ होइन, किनेर। क्यानाडामा चाहिँ किन्नुपर्छ सबै कुरा, माटो जङ्गलतिर चोर्न जानु पनि भएन। अनि यो माटो चाहिँ तरकारीकै लागि हो। यो माटो चाहिँ यो एक बोरा माटोलाई $6 भन्छ है, एक बोरा माटोलाई $6। अनि अस्ति आधी ल्याएको थिएँ, अघि आधी। अनि यो चाहिँ गाईको मल हो। अनि मसँग गमलाहरू छ, यो चाहिँ मैले हिजो छेडेको आफैले पानी गर्नको लागि मुनि झरोस् भनेर। र केही गमला चाहिँ मैले यहाँ लगाइसकेको छु माटोहरू, र यहाँ केही छ। र यता चाहिँ मैले डल्ले खोर्सानी लगाएको छु। डल्ले खोर्सानी यो चाहिँ मेरो छोराले स्कुलबाट ल्याएको, खै के दिएको स्कुलबाट, बोडी जस्तो छ। अनि यसपालि डल्ले खोर्सानी चाहिँ घरमै अर्ग्यानिक बनाएर खानु पर्यो भनेको होला जस्तो छैन, किनभने यो रुखबाट चाहिँ स्क्वायरलहरू पुरा यहाँ जम्प गरेर आउँछ, पुरा कुखुरा भालेले खोदालेको जसरी खोदाल्छ, यहाँबाट जम्प हान्छ यता है। यस्तो छ। कौसी खेती गर्नको लागि चाहिँ ठुलै ठाउँ छ, तर यो घाम चाहिँ 12-11 बजी बिहानसम्म चाहिँ आउँछ घाम, अरू खै उता काटिन्छ यसरी। अन्त त्यही हो। यहाँ छेउमै स्कुल छ दुईटा, उयो स्कुल बस हो। अनि यतापट्टि यो चाहिँ मेरो नानीहरू पढ्छ यसमा चाहिँ, यता चाहिँ फ्रेन्च पढ्ने हो। अनि अहिले चाहिँ पुरा हरियाली भएको छ न, यो स्कुल पुरै देख्थ्यो है। यो रुख एकदम मेपल ट्री हो है, मेपल ट्री भन्छ, क्यानाडाको राष्ट्रिय रुख। यस्तै छ मित्रहरू। अनि मित्रहरू मसँग यो काठको यो के भन्छ धुलो छ, यो चाहिँ मुनि लाउनको लागि है। यसो गर्दा चाहिँ यहाँ मुनि ब्लक नहुने कुरा चाहिँ बतायो है, यस्तो लाग्यो। अनि यो माटो चाहिँ 3/4 र यो मल चाहिँ 1/4। कसो भयो हिसाब त हो त, 4 भागमा 3 भाग माटो, 1 भाग मल। मल चाहिँ यहाँ पनि छ भन्थ्यो है, टप सोइल पनि भन्दै थियो, किन महँगो परेको भनेर सोधेको, मलहरू पनि मिसाएको छु भन्थ्यो, खै अब देखिएको छैन होइन। अन्त यसरी चाहिँ लाउनु पर्छ अरे भनेर चाहिँ भन्यो। फर्स्ट टाइम हो मेरो क्यानाडामा कौसी खेती चाहिँ। खर्च चाहिँ खासै गरिएन, गमला किन्नु अलिकति खर्च गरियो। अनि सम्पूर्ण मित्रहरूमा नमस्कार। मेरो यो सम्पूर्ण यो कौसी खेती गर्नु लागेको यसपालि सबै मेरो त यो लिटिसहरू सबै यो स्क्वायरले खाइदिएछ यहाँ। अनि यो डल्ले गाजरहरू, यो च्याम्पियन क्यारोटहरू यो सबै खाइदिएछ है।
अब यसलाई के गर्नु पर्ला? यो साग उखालेर कहाँ फ्याल्दैछ? यहाँ चाहिँ यतापट्टि यो रुख छ है, यहाँबाट थपक्कन यता हाम फालेर आउँछ। अनि अघि मैले यसको झटारो दिएको, पाँचो थाप्ने बेला भयो अब। अनि यो चाहिँ ब्रोकाउली थियो, यिनीहरूको यो सबै खाँदो रहेछ यसरी पात। हेर्नुहोस् न मित्रहरू, बिजोगै पारिदियो। के गर्ने होला अब? यो बोडी चाहिँ सबै यसरी बिगार गर्दैछ। अब यो के बाँच्छ होला र? सबै भाँचिदिएछ। यता सागहरू राखेको छु मैले, साग चाहिँ भर्खर होला होला जस्तो हुँदैछ। सबै यो स्क्वायरले खनेर नदिने रहेछ, सबै यसरी खान्छ। आफू खाउँदा भनेको त स्क्वायरल पो अगाडि भएछ त नि। यो डल्ले गाजरलाई चाहिँ यस्तो बिजोग बनाइदिएछ है। यो अब यसलाई समस्याको समाधान चाहिँ कसरी गर्ने होला? एकदम दुःखले रोपेको। अब यसलाई म ढुङ्गाले यता माथिबाट ढुङ्गा लाउँदाखेरि, ओछ्याउँदाखेरि, मसिनो ढुङ्गा लाउँदाखेरि खोस्रिँदैन भन्दै हुनुहुन्थ्यो मेरो काकाहरूले। त्यो ट्राई गर्नेछु म। बिजोग बनाइदिएको छ। अब म ढुङ्गा लिन जान्छु मित्रहरू। फेरि पनि नमस्कार मित्रहरू, म चाहिँ अहिले यहाँ मेरो यो कौसी खेतीको लागि गमलामाथि केही ढुङ्गा लाउनका लागि यहाँ खोला, यो थेम्स रिभर छेउमा आएको छु। र यहाँ सानो सुन्दर खोला छ र यहाँ मेरो साइकल। अनि खै खोला चाहिँ छ, बगर चाहिँ छैन है मित्रहरू, त्यस्तो ठुलो खोइ ढुङ्गा पाइएला जस्तो चाहिँ छैन। सुन्दर खोला, सुन्दर शान्त खोला छ। यता कलकल बगिरहेको छ खोला। पारिपट्टि चाहिँ ढुङ्गाहरू छ जस्तो छ, मसिनो। यता पनि केही मात्रामा छ होला। माछा पनि हल्का छ माछाहरू। हाँस नाउ पनि चलाएर आउँदैछ। यस्तो खोलामा नि यो चलाउँछ होइन मित्रहरू। दामी ठाउँ रहेछ हेर्नु मित्रहरू। यसरी बगेर जाँदा सुरुरु सानो खोलामा। हेलमेटसँगै छु मित्रहरू म। यहाँ केही ढुङ्गा र माटोहरू पनि लिन आएको। माटो पनि एकदम महँगो भएर यता किन्न भन्दा पनि यता अर्ग्यानिक माटो लिन आएको। पुरा मान्छे हिँडेको हिँड्ने गर्दो रहेछ। फेरि माटो खन्ने ठाउँ पनि देखिनँ, ढुङ्गाहरू चाहिँ अलिअलि रहेछ। ठाउँ चाहिँ दामी रहेछ यतापट्टि। लडिन्छ कि क्या हो। यहाँ चाहिँ केही ढुङ्गा पाएको छु मैले मित्रहरू, बगर छेउमा। यही ढुङ्गाहरू लगेर ओछ्याउनु पर्ला। नमा तरकारी चाहिँ आफूलाई होइन, स्क्वायरलाई मात्रै खुवाइने भयो। यस्तै ढुङ्गाहरू लगेर लाउनु पर्ला। उहाँ रत्त खोलामा ढुङ्गा गिटी गरेको याद आयो है। ग्राभल यस्तै ग्राभल थुपारे बापत। यसलाई के भन्थ्यो, सिलिकन हो कि मिनी के भन्थ्यो, ग्राभलभन्दा अलिक सानो। एक ट्र्याक्टरको एक ट्रकको कति चार्ज चाहिँ कति थियो होला, यस्तो बिर्सिसक्यो सबै। ठुल्ठुलो ढुङ्गाहरू चाहिँ सायद एक ट्रकको 50 रुपियाँ दिन्थ्यो उति बेला रत्ता खोलामा, झापाको रत्ता खोलामा है। अहिले चाहिँ मैले यो ग्राभलहरू चाहिँ मेरो गमला माथि ओछ्याउनको लागि स्क्वायरले खनेर ढुट्टो बनायो। अनि यसरी खन्दा चाहिँ यसरी ग्राभल राख्यो भने चाहिँ खन्दैन भन्थ्यो है। के गर्दो रहेछ हेरौँ। ल त मित्रहरू, भिडियो लामो होला जस्तो भयो। धेरै राम्रो खोला छ, सानो सुन्दर खोला। आज यहाँसम्म चाहिँ मलाई स्क्वायरले दुःख दिएर आइपुगेको छु। पुरा हावाहरू चलिरहेको छ है मित्रहरू। यता चाहिँ भङ्गालो रहेछ अनि यहाँ चाहिँ एकदम सानो छ खोला, तर सुन्दर लाग्छ मलाई। यहाँ दुईटा हिले हाँस चलिरहेछ। रुख लडेर कस्तो दामी देखिरहेछ पर पारिपट्टि। यतापट्टि चाहिँ डिल छ है। यहाँदेखि उता चाहिँ एउटा एक नम्बर गाडी कुद्ने ठाउँ छ। अनि यताबाट एउटा सानो खोल्सा आएको रहेछ, यतादेखि सानो खोल्सा। ढुङ्गा मैले यसरी ल्याएको छु मित्रहरू। अब यसलाई चाहिँ यहाँनिर खनिहाल्छ कि यसले, यसो गरेर नखनोस् भनेर। यो चाहिँ दिउँसो मात्रै, फेरि राति यो ढुङ्गा तातेर माटो पुरै तातो बनाउँछ होला। बेलुका भएपछि यो ढुङ्गा झिक्नुपर्छ होला सायद। यसो गरेर नराखिकन त भएन नि मित्रहरू। सबै खन्छ, जरा निकालिदिन्छ। यो चाहिँ टमाटर चाहिँ नखाँदो रहेछ यो फेद, तर खनेर जरा निकाल्दो रहेछ। अरू लिटुस सागहरू त ढुट्टो खाएर स्क्वायरलाई अब यसरी बचाइन्छ कि भनेको खै त। यसरी राखिदिएको छु है मित्रहरू। यो हाँगा चाहिँ राति काटिदिनु पर्छ होला, तर उफ्रेर आइहाल्छ। यसरी फेरि काट्न मिल्दैन फेरि यहाँ सरकारको सल्लाह बेगर। यो हाँगा चाहिँ काटिदिनु पर्ला राति चोरी दाउमा। मित्रहरू, मैले यो कौसी खेती गर्न लागेको पुरा यो गमलामा भुतभुते खेलेर हुनहार बनाएर मैले यसरी ल्याएर ढुङ्गा ल्याएर राखिदिएछु। यहाँ यसरी ढुङ्गा, यो चाहिँ टमाटर हो। अनि यो चाहिँ सबै भुतभुते खेलेर सकेको हो। यो गाजरहरू सबै भुतभुते खेलेर सकेको। यसरी ढुङ्गा लगाइदिएछु। अनि यसरी यो ब्रोकाउलीको सबै खाएर मुन्टा सुन्टा सबै खाइदियो।
पत्ता सत्ता सबै खाइदियो यसरी। यो खोर्सानी चाहिँ नखाने रहेछ। यसरी सबै ब्रोकलीहरू। यो लिटुस फेदै लगाएको थियो, म भर्खर आउँदैछ फेरि खाइसकेर। यसरी भिजेको छ। यो फेरि रायो साग चाहिँ नखाँदो रहेछ। नेपालको बिरुवा हो, मेरो साइला काकाले दिनुभएको रायोको साग अलिक आउँदैछ। लोखर्के चाहिँ यहाँ यो उयो हाँगाबाट आउँथ्यो, मैले हाँगा काटिदिएछु। मैले काटिदिएको हाँगा यो हो। यहाँबाट यहाँ मेरो बरन्डासम्म आइपुगेको थियो। अनि साह्रै रिस उठ्यो, मेरो पालो काट्दैछ हाँगा चाहिँ। ऊ तल हिँड्दैछ। यही हो काम बिगार्ने। यो खैरो, कालो खैरो अनि त्यो ब्राउन कलरको खालको पाउँछ, सबै खनेर सिद्ध्याइदियो। यहाँ हिँड्दैछ है, मैले हाँगा काटिदिएको, एउटा बाटो नपाएर हिँड्दैछ है। जताततै प्रशस्त छ। यो चाहिँ बैगुनको बुट्टा बोट हो, बिरुवा। म अब यो ढुङ्गा चाहिँ निकाल्छु, किनकि मैले त्यो रुखको हाँगाहरू सबै काट्दैछु। अब यो ढुङ्गा चाहिँ निकालिदिनु पर्यो, नभए यसको लोडले गर्दा माटो सबै मुनि भाँसेर जाने रहेछ। यसरी ढुङ्गा लाउँदा पनि पातहरू सबै खाइदिँदो रहेछ ब्रोकाउलीको त। अब हाँगा नकाटिकन उपाय नहुने भएर मैले जे पर्ला त्यही टर्ला भनेर हाँगा पनि काटिदिएको छु। यहाँ चाहिँ अब रुख बिरुवाहरू हाँगाहरू काट्नु दिँदैन, फुलको हाँगा भाँच्नु पनि दिँदैन भन्छ हो। तर अब जेलमै लगे पनि लैजाओस् भनेर मेरो पालो रिसले चाहिँ काट्दै थिएँ। यसरी ढुङ्गा निकालिदिनु पऱ्यो, मैले साह्रो नराम्रो देखेँ। यो ढुङ्गा तातेर माटो तातेर राम्रो नहोला जस्तो भयो। यो ढुङ्गाहरू सबै निकालिदिनु पऱ्यो। यता पनि छ है। लोखर्केलाई सेभ गरेको खै, लोखर्केले खनेर जरा निकालिदियो। त्यो भएको कारणले गर्दाखेरि मैले ढुङ्गा ल्याएँ। काकाहरूले ढुङ्गा ल्याएर लाउँदा त खाँदैन भन्नुभयो। अन्त खोर्सिनु त नसक्ने रहेछ, तर उसको जिउै पो बचाइदिने रहेछ त, खाइदिने रहेछ त। मेरो बैगुन यत्रो भएको छ है मित्रहरू।